नमस्कार साथीहरू, आज म तपाईलाई एउटा अनौठो यात्रा गर्न लैजाँदैछु। यो केवल एक मन्दिरको यात्रा होइन, यो चेतनाको यात्रा हो। म अहिले लन्डनको नेस्डन टेम्पल अगाडि छु। बाहिरबाट हेर्दा यो मन्दिर पत्थर र नक्कासी मात्र देखिन्छ, तर विश्वास गर्नुहोस्, भित्र पसिसकेपछि तपाईलाई यो पत्थर होइन, ऊर्जा हो, धड्कन हो भन्ने अनुभव हुन्छ। यो गेट पार गर्दा तपाई केवल एक धार्मिक स्थलमा प्रवेश गर्नुहुन्न, तपाई एक दर्शन, एक शान्तिको प्रदेशमा प्रवेश गर्नुहुन्छ। यो मन्दिर पुराना वैदिक वास्तु ग्रन्थ अनुसार बनेको छ। यहाँ स्ट्रक्चरल स्टिल प्रयोगै गरिएको छैन। यसको अर्थ के हो भने प्रत्येक स्तम्भ, प्रत्येक नक्कासी केवल सजावट होइन, यो त ऊर्जा प्रवाह गर्ने माध्यम हो। हेर्नुहोस्, यहाँको डिजाइन कस्तो छ। प्रकाश, छाया, हावा, ध्वनि सबैलाई मिलाएर एउटा शुद्ध शान्त वातावरण बनाइएको छ। यहाँ आइपुग्दा तपाईलाई लाग्छ कुनै चुम्बकले ताने जस्तो, तपाईलाई आफ्नो भित्रैको शान्ति सम्झाउने। यो मन्दिरको अर्को सुन्दरता के हो भने यो खुल्ला छ सबैका लागि। धर्मले यहाँ विभाजन गर्दैन, बरु जोड्ने काम गर्छ। म यहाँ मूर्ति हेर्दैछु, तर मूर्ति त केवल प्रतीक हो। सन्देश यो हो कि अन्धकारबाट प्रकाशमा जानु, आफूभित्रैको दिव्यता चिन्नु। यस मन्दिरमा एउटा विशेष प्रदर्शनी छ, अन्डरस्ट्यान्डिङ हिन्दुइजम। यहाँ हिन्दू दर्शनलाई कला, चित्र, 3D प्रदर्शन मार्फत देखाइएको छ। यसको सन्देश के हो भने धर्मलाई केवल आस्थाको कुरा नबनाई एउटा चेतनाको पाठशाला बनाउनुपर्छ।
यी नक्कासीहरू, यी मण्डपहरू, यी केवल कला होइनन्, यी सबै संकेत हुन्। यदि तपाईँ संवेदनशील हुनुभयो भने यी मूर्तिहरूले तपाईलाई एउटा बाटो देखाउँछन्, ध्यानतर्फ, मौनतर्फ। जब तपाईँ यहाँ पर्खालभित्र आउनुहुन्छ, तपाईको शरीर मात्रै आउँछ, तर केही क्षणमा आरती, श्लोक, धूपको सुगन्धसँगै तपाईको चेतना पनि यहाँ खिचिन्छ र त्यहीँबाट सुरु हुन्छ रूपान्तरण। शान्ति, ध्यान, प्रेम। अहिले संसारमा धेरै मन्दिरहरू पैसा कमाउने ठाउँ भएका छन्, तर यहाँ फ्री एडमिसन छ। यहाँ दिवाली, नयाँ वर्ष, भव्य उत्सवहरू आयोजना हुन्छन्। यी उत्सव केवल परम्परा होइनन्, यी त सामूहिक ध्यान हुन्। जब हजारौं मानिस एउटै धुनमा भजन गाइरहेका हुन्छन्, त्यो क्षणमा एउटा आन्तरिक सङ्गीत जन्मिन्छ। यही सङ्गीत नै धर्मको ध्वनि हो। साथीहरू, नेस्डन टेम्पल केवल मन्दिर होइन, यो वास्तुकला, संस्कृति र दर्शनलाई मिलाएर बनेको एउटा जीवित स्मारक हो। अर्को पटक जब तपाईँ यहाँ आउनुहुन्छ, केवल दर्शन गरेर नजानुहोस्, तपाईँको हृदय खोल्नुहोस्, चेतना खोल्नुहोस्, किनकि अन्ततः तपाईँ महसुस गर्नुहुनेछ, यो मन्दिर होइन, यो मेरो आत्माको प्रतिबिम्ब हो। धन्यवाद र तपाईँलाई म अर्को यात्रामा भेट्छु।